कसैको एक बक्सा पनि हुँदैन है।
अहिले चाहिँ हामी महावीर झरना वारिपट्टि हाम्रो भोजपुरको माननीय ध्रुव राईको घरमा आइसकेको छौँ। भने चाहिँ हामी महावीर झरनाको फेदमा आइसकेको छौँ र अत्यन्तै सुन्दर यो
यतातिर पनि रहेछ।
स्पाइडरम्यान भनेर झ्याल उबाट निस्किन्छ है। गरौँ न। हात त मेरो भाँचिनु लाग्यो त। ल, भाउजूको च्यानलको नाम चाहिँ थोरै यहाँ मेरो च्यानलमा भनिदिनुहोस् त। झारिसकेको छौँ, एकदम धेरै फल। Oh my God.
Ram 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 Ram.
Hello everyone, good morning. स्वागत छ निश्चल भ्लग युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो मैले बिहानको 6:30बाट सुरु गरिरहेको छु र यता हाम्रो दिल्पा, भोजपुर दिल्पापट्टि चाहिँ घाम बिहानै लाग्दो रहेछ। अनि देख्न सक्नुहुन्छ, उफ घाम देख्न सक्नुहुन्छ। यहाँ माथि आइसक्यो। बिहान सनराइज हेर्नु पर्यो भनेको मन्जिल भाइ र म उठ्न चाहिँ उठ्यौँ, तर मौसमले साथ दिएन है।
अहिले भर्खर
अहिले भर्खर मात्रै देखिँदैछ, कुहिरो लागेर लास्टै खराब भइहाल्यो। त्यही भएर हामी रातभरि मन्जिल भाइ र म चाहिँ 2 बजेदेखिको के भन्छ 2 बजीसम्म दाइहरूसँग गफ गऱ्यौँ। अनि त्यस पछाडि सुत्नलाई पसेको रुममा भाइ र मेरो गफ जानु सानो होइन, सानो होइन, ट्याक्कै हाम्रो कति 1 वर्षपछि भेट भएको। रातैभरि गफ गर्दा गफ गर्दा गफ गर्दा एकदम दुःख सुखकोदेखि लिएर धेरै भयो नि होइन भाइ, कुराहरू यति भयो कि यति भयो कि यति कुराहरू सेयर गरियो, च्यानलकोदेखि लिएर तपाईँहरूको मायाहरूकोदेखि लिएर धेरै कुराहरू गरियो।
के के भयो, ज्यादै भयो सायद।
र ठ्याक्कै 5 बजी चाहिँ हामी उठ्यौँ गफ गरेरै। अनि अहिले 6 बज्यो, ए 7 बज्नु लाग्यो अरे है, कति बज्यो?
करिब करिब।
6:30 भएछ। हामी 5 बजी उठ्यौँ, गएर पर डाँडामा 1 घन्टा आधी गफ गरेर अहिले आएर तपाईँहरूमा फेरि भिडियो सुरु गरिरहेको छौँ मन्जिल भाइ र म। अनि भाइको च्यानल पनि म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, सब्सक्राइब गरेर 1000 सब्सक्राइब पुऱ्याइदिनु होला। अनि भाइको चाहिँ भिडियो तपाईँहरूले हेर्नुभयो भने तपाईँहरू पल्किनुहुन्छ, त्यस्तो भिडियो बनाउनुहुन्छ भाइले, एकदम लेखको। भाइको भिडियो चाहिँ कुन खाले हो भनिदिनु त थोरै।
मेरो रियल लाइफ दाइ, कुकिङ भिडियोहरू प्रायः
रियल लाइफ हो, प्रायः जस्तो मेरो जस्तो हो, तर मेरोभन्दा एकदम नेचुरल आउँछ, किनभने एकदम गोठको शान्त वातावरण अनि त्यहाँको हरियाली एकदम अर्ग्यानिक, त्यहाँको मालिङ्गोको तामा, भेडा बाख्रा, चौडीहरूदेखि लिएर फुलहरू, वनमा पाउने जति सबै कुरा, रेड पान्डाहरू त्यहाँ पायो भने त्यो पनि आउँछ होइन भाइ।
गाउँको ठाउँमा बसेको हरियाली। हजुर
प्रायः जस्तो सबै भिडियोहरू आउँछ कि भाइकोमा चाहिँ। भाइले पनि दुःख गरिराख्नु भएको छ धेरै वर्ष अगाडिदेखि, तर अहिले पछिल्लो समय आएर राम्रो राम्रो भिडियोहरू, कन्टेन्टहरू ल्याइराख्नु भएको छ। तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, 1000 सब्सक्राइब चाहिँ यो भिडियोबाट पुऱ्याइदिनु होला है त भाइलाई।
पुऱ्याउनु होला है त।
तर भाइको अनुहार देखिँदैन, किनभने भाइले अर्कै तरिकाको बनाउँछ, तपाईँहरूले त्यो पनि बुझिहाल्नुहुन्छ। र आज हाम्रो चाहिँ कहाँसम्म जाने प्लान छ भाइ?
महावीर झर्नासम्म दाइ गइदिने हो।
महावीर झरना जानेछौँ र त्यहाँको एकदम के भन्छ त्यो झरनालाई दृश्यहरू अवलोकन गर्नेछौँ, त्यहाँ घुम्नेछौँ, रमाइलो गर्नेछौँ र आउनेछौँ।
मनमोहक दृश्यहरू हेरेर आउनेछौँ है त।
अनि दाइहरू उठ्नुभयो भएन, तर यहाँ चाहिँ छिटै घाम लाग्ने भएकोले अलिकति मौसम पनि हेर्नु न है, ठ्याक्क 9 बजे जस्तो भइरहेछ हाम्रोतिर हो भने।
क्लियर भएको छैन।
हाम्रोतिर यतिखेर उठ्दाखेरि ठ्याक्कै घाम झुल्केकै हुँदैन। यतिखेर हामी लगभग उठिँदैन पनि, 7 बजी उठिन्छ, यहाँ 6 बज्दैछ। त्यो तपाईँहरूलाई देखाउँदै जानेछौँ, हेर्दै गर्नु होला है त भन्न चाहन्छु होइन त भाइ। धेरै बोली पठाएँ, अब कमै मात्रामा बोलौँ, कामहरू तपाईँहरूलाई यात्राहरू पनि देखाउनेछौँ, नेचरहरू देखाउनेछौँ र सँगसँगै तपाईँहरूलाई यात्रा गर्दै हामी पनि जानेछौँ। ल मन्जिल भाइ, अहिले चाहिँ दाइ पनि अघि नै उठेर हातमुख धोएर चट्टसँगले आफ्नो बिहानको दैनिकी काम गर्दै हुनुहुन्छ भैँसीलाई घाँस लाउने।
बाई।
भैँसी एकदमै बलियो छ, भाइरल भैँसी हो यो चाहिँ। फेसबुकमा 2 मिलियन भ्युज कमाउनु त अर्कै होला होइन, अर्कै हो। तर यो पनि हो एकदम हलो भन्दा हाई भन्ने खालको भैँसी हो उहाँ पनि। दाइ चाहिँ उता गइसक्नु घाँस ल्याउनु बाख्रालाई, यता बाख्रा पनि पाल्नु भएको छ नि त। हाम्रो चाहिँ फेरि जोडी पनि छुटेको छैन अहिले। यता नेचर हेर्दैछौँ यस्तो छ। अनि यता अलिक लेख लेख बढ्दो रहेछ, मकैहरू अलिकति सानो सानो छ भर्खर भर्खर। त्यो दर्शकबिन
यस दाइ चाहिँ त्यहाँ बसेर हेर्नु हुँदैछ है।
एकछिन पखाउन एकछिन त्यो बोलाउनु न भाइहरूलाई खाजा।
भाइलाई लाउनु पर्छ।
चिसो डिस्ट्रिब्युट गरौँ न।
अन्त
मलाई चाहिँ भयो है भाउजू, होइन
ए खानुहोस् न अनि। छैन दाजु,
आउनु है बिस्तारै।
घरमा हुनुहुन्न?
ल अहिले चाहिँ हामी लाग्यो है त अब महावीर झर्नासम्म। दाइ यता जानुभएको छ भिडियो सुरु गर्न, यता दाइ यता जानुभएको छ, मन्दिर भाइ चाहिँ यहाँ गफ लाग्दै हुनुहुन्छ, म यता झर्छु ल उताबाट। ल हजुरहरू अहिले चाहिँ हामी जानु लाग्यौँ महावीर झर्नातर्फ। अनि यता हाम्रो भाउजूले पनि भ्लग गर्नुहुन्छ, भाउजूलाई पनि सबैजनाले सपोर्ट गरिदिनु होला। भाउजूको च्यानलको नाम चाहिँ थोरै यहाँ मेरो च्यानलमा भनिदिनुहोस् त।
मेरो च्यानलको नाम सजना राई नै छ भाइ।
सजना राई। मैले भिडियो त हेरिरहेको हुन्छु, म भाउजूको च्यानल पनि डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, सबैजनाले सब्सक्राइब गरेर माया सपोर्ट देखाइदिनु होला। हाम्रो भाउजूले पनि डेली भिलेज लाइफ, आफ्नो गाउँघरमा के गरिन्छ त बिहानदेखि बेलुका, त्यस्तै त्यस्तै भिडियोहरू चाहिँ तपाईँहरूमाझ राख्नुहुनेछ। भाउजूलाई सपोर्ट गर्नुहोला भन्न चाहन्छु है त। भाइहरू भित्र हुनुहुन्छ, ल जाऊँ है त, अब लागौँ होइन त मन्जिल भाइ दाइ।
करिब करिब दाइ यो चाहिँ सँगै बोकेर जाउँ, अरू पर्दैन।
हस् त
करिब करिब अब हामी लाग्दैछौँ। तपाईँहरूले हेर्नु हाम्रो महावीर झर्ना।
कहाँसम्मको यात्रा हाम्रो थोरै
अब ट्याम्केमय गाउँपालिकाको चाहिँ तपाईँको चाहिँ नि धुर्बे झर्ना भन्थ्यो पहिले चाहिँ, धुर्बे झर्ना नभनिहाल्नु, अहिले चाहिँ महावीर झर्ना राखेको छ।
हजुर हाम्रो हजुर
हौ त्यहाँसम्म हामी जाँदैछौँ। जे जस्तो हुन्छ अब भिडियोमा बनिरहनुहोस् भ्युवर्सहरूले, तपाईँहरूले अब प्रतिक्रिया दिनु नबिर्सिनु होला।
आजको के भन्छ नि, के पो भन्छ त्यो गाइड, के भन्छ गाइड चाहिँ दाइले गर्दै हुनुहुन्छ होइन।
हाम्रो कस्तो हुन्छ होइन, अब लोकल गाइड नै भयो भनौँ न।
हजुर
अब यहाँ नजिकैमा अब मैले चिनिरहेको देखिरहेको अब साथमा छ नि हाम्रो मन्जिल गाइड पनि।
यता हुनुहुन्छ है मन्जिल भाइ, एकदम भिडियोग्राफी खतरा हुनुहुन्छ।
अब हाम्रो भिडियोहरू आउँछ,
भाइलाई देखेर रातैभरि गफै गरौँ जस्तो लागेको थियो, गफै गरिरहेको छ रातभरि।
गफ पनि गऱ्यो। अब हामी जान्छौँ।
ल भाउजू हामी लाग्छौँ भरे।
हस् हुन्छ, हस् हस्, राम्रोसँगले घुमेर आउनु, हेरेर आउनु तपाईँहरू सबैजना।
हस् हुन्छ भाउजू, मौका मिले तपाईँहरू पनि छिट्टै जानु होला भन्न चाहन्छु।
हस् हुन्छ।
फेरि यो नेचरहरू एक वर्षमा गइहाल्छ, त्यही भएर यो यतिखेर चाहिँ गएर एकचोटि तपाईँहरू पनि आउनु होला भन्न चाहन्छु त भाउजू।
ए हस् हुन्छ, हस् बाई, जानुहोस्।
हुन्छ भाउजू, शुभयात्रा दिनुभएको लागि धेरै धेरै धन्यवाद भाउजूलाई।
हस् हुन्छ भाइ, लु जानुहोस् तपाईँहरू।
हस् भाउजू।
भाउजू हामी जानु पर्यो।
हस् हस् भाइ, राम्रोसँगले गएर आउनु।
ल दर्शकबिन हामी चाहिँ लाग्यो है त महावीर झर्नासम्मको यात्रा। अलिकति भिडियो लामो छोटो के कसो बन्न सक्छ, तपाईँहरूले कति समय निकालेर हेरिदिनुहुन्छ, हेर्नु होला भन्न चाहन्छु। र हाम्रो भाउजूलाई पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु है त। यता हाम्रो दाइहरू अगाडि लागिसक्नु भएको छ एकदम।
तपाईँ गाइड, म चाहिँ पावर ब्याङ्कको पोर्टर।
रफ्तारमा हिँडिराख्नु भएको छ। र हाम्रो भोजपुरको सांसद ध्रुव राई माननीयज्यू उहाँहरूकै घरबाट गइँदो रहेछ। आज चाहिँ हामी तपाईँहरूलाई अघिल्लो भिडियोमा दयाहाङ राईको गाउँ देखाएको थियौँ, आज हामी ध्रुव राईको गाउँ देखाउनेछौँ। र यहाँनिर चाहिँ हामीले हिँड्दा हिँड्दै यो टिमुर भन्ने एउटा फल भेटाएको छौँ, देख्न सक्नुहुन्छ है। टिमुर पनि भन्छ के अरे यसलाई, सिल्टिम्बोट पनि भन्छ के अरे यहाँ हाम्रो रैथाने भाषामा। सो हामी लाग्यो तपाईँहरूलाई आजको यात्रा देखाउनु चाहिँ। दाईहरू अलिक अग्लो अग्लो हुनुहुन्छ, अलिक छिटो हिँड्नु हुँदो रहेछ। तर म दाईहरूलाई यसो गफ हान्दै अल्मलाउँदै अल्मलाउँदै चाहिँ लग्नेछु भन्ने मनमा छ। हेरौँ के कसो हुन्छ है त। दाईहरू अगाडि हिँड्नु भएको छ, जुकाहरू के कसो पाउँछ महावीर झर्नातर्फ। अनि त्यस पछाडि आएर फेरि हामी तल दिल्पा हाम्रो तिम्माको सहन पनि पुग्नुपर्ने हुन्छ आज। त्यही हो, आज नभए भोलि जानेछौँ अवश्य, हेर्दै गर्नुहोला।
कसैको त एक वर्ष पनि उम्रिन्छ है, एक वर्ष फोटो खिच्ने अब सोखिन मान्छे भएर अब जाँदैछ वर्ष वर्ष पुलमा फोटो नखिची चित्तै बुझेन उसलाई। अब आइसकेपछि खिच्ने नै हो।
त्यो पुलमा फोटो खिच्नको लागि जानु भएको है, ऊ माथि पुगिसक्नु भएछ, बाटो नचिनेर हो कि।
अझै छ
अहिले चाहिँ हामी महावीर झर्ना वारिपट्टि हाम्रो
हामी महावीर झरनाको आसपासतिर छौँ। तपाईँहरूलाई पहिले उद्घाटन गर्नुभएको
खोटा भोजपुरको माननीय ध्रुव राईको घरमा आइसकेको छौँ। यो चाहिँ हाम्रो
च्याम्पे गाउँपालिकाको वडा अध्यक्ष हुनुहुन्छ। त्यो समयमा
भोजपुरको माननीय ध्रुव राईज्यूको घर।
उद्घाटन गर्नु
हाम्रो महावीर झर्ना चाहिँ पारिपट्टि छ, देख्न सक्नुहुन्छ यता। यो यहाँबाट यस्तो देखिएको, उहाँ चाहिँ छातै भाँच्छ भन्ने कुरा सुनेको छौँ हामीले।
काठमाडौँ जिल्लामा हल्ला रगती भइरहेछ। भोजपुरको सांसद ध्रुव राईज्यू हुनुहुँदो रहेछ।
हाम्रो ध्रुव राईज्यूको घर। दाई अगाडि हुनुहुन्छ, गाइड हाम्रो दाई। अहिलेसम्मको हाम्रो मन्जिल भाइले भिडियो गरिराख्नु भएको थियो, एकदम राम्रो गर्नुहुन्छ उहाँले चाहिँ फेरि, त्यही भएर मैले भाइलाई नै छोडिरहेको थिएँ। धुमधराना दाइले यस्तो दामी भिडियो खिचिराख्नु भएको छ यहाँबाट।
अब यो गाउँहरू चाहिँ अब वाकाटाङ भन्छ यो ठाउँलाई। यो एरिया वाकाटाङ हो, वाकाटाङ बोलिन्छ।
वाकाटाङ।
अब अहिलेको अब सांसदको घर यही भयो। अब यताउता अब च्याम्पे भयो, गाउँपालिका चलाउने अध्यक्षज्यूको चाहिँ अलिक तलतिर छ यहाँनिर।
यहाँनिर
अब हामी लाग्दैछौँ यही झरनातर्फ। हामी भिडियो बनिरहनुहोस् सबै मित्रहरू।
हामी चाहिँ भाइलाई यहाँ थोरै इन्टरभ्यू लिएर चाहिँ आजको हाम्रो
दाईको थोरै प्रतिक्रियाहरू सुन्दै दाईको यहाँको होइन।
अब झरना सुरु भयो, अब यो गाडी आउँछ मजाले।
कस्तो छ भाइ पानी? कुन खोलाको पानी हो त?
अलिक च्याम्पिएको जस्तो भयो नि, तर बेसी हो नि त है। पानी त म पनि खानुपर्ने
भिडियो खिच्नलाई यहीँबाट सुरु भइसकेको छ हाम्रो महावीर झरनाको। एकदमै सुन्दर रहेछ। हामी पनि फर्स्ट टाइम आएर अवलोकन गर्दैछौँ।
एकदमै आउने बाटोहरू पनि राम्रो छ
ल हामी फाइनल्ली आइपुग्यौँ ल भाइहरू।
महावीर झरनामा।
अब हामी चाहिँ महावीर झरना दर्शन गऱ्यौँ। अब यही हो महावीर झरना। अब हाम्रो भिडियोमा साथीहरू हुनुहुन्छ,
हामी अहिले महावीर झरनाको फेदतिरै जाँदैछौँ होइन भाइ?
निश्चल भाइ अगाडि बढिसक्नु भएको छ।
अहिले भने चाहिँ हामी महावीर झरनाको फेदमा आइसकेको छौँ र अत्यन्तै सुन्दर यो झरनाको सुन्दर वातावरण तपाईँहरूलाई देखाउन पाइयो र हामी पनि प्रत्यक्ष आएर यहाँको नेचरहरू हेर्न पाइयो। यस्तो दामी ठाउँ रहेछ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। र पूर्व अध्यक्ष अहिलेको सांसद ध्रुव राईज्यूले चाहिँ यताको पानी र अर्कोपट्टिको खोलाको पानी चाहिँ यसैमा जोडेर यहाँबाट अझै आकर्षण हुने खालको एकदम पर्यटक लोभ्याउने खालको चाहिँ झरना बनाउनुको लागि रोडहरू पनि ल्याइसक्नु भएको रहेछ। फाइनली आउँदो के भन्छ यो गएको चुनावमा चाहिँ उहाँ अध्यक्षबाट के भन्छ पराजित हुनुभयो। त्यही भएर चाहिँ उहाँले त्यो काम पुरा गर्न सक्नु भएन र पछिल्लो समय उहाँ चाहिँ भोजपुरको सांसद ध्रुव राईज्यू अहिले तपाईँहरूले देखिराख्नु भएको छ श्रम संस्कृति पार्टीबाट र एकदमै सुन्दर झरना उहाँले निर्माण गर्नु त भएको होइन, खासमा यो चाहिँ आफै नेचरले दिएको हो र उहाँले यस्तो यो के भन्छ झरनालाई अझै आकर्षण र सुन्दर बनाउनको लागि धेरै किसिमको यहाँनिर ठाउँहरू बनाउनु भएको रहेछ। र यतापट्टि टोइलेट बाथरुमको सुविधा लगायत होइन, तपाईँहरूलाई म यता देखाउन चाहन्छु। यताबाट पुलहरू बाटोहरू अलिकति सुन्दर बनाउनु भएको रहेछ। यहाँका हाम्रो स्थानीय दाइहरूबाट हामीले उहाँको तारिफहरू सुन्न पाइयो र यता यो किन हो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझिहाल्नुहुन्छ। यहाँबाट चाहिँ फोटो भिडियोहरू उहाँ मजाले सुन्न पाइन्छ, हेर्न पाइन्छ भनेर चाहिँ उहाँले यस्तो दामी बनाउनु भएको छ। र म पनि फाइनली यता जाँदैछु। यहाँबाट फोटो भिडियोहरू राम्रो आउँछ तर
ऊ त्यसलाई आउँछ होला है, ऊ कालो कालो देखिँदै गरेको ठाउँमा।
हजुर महावीर चाहिँ यो खासमा यहाँ पहिला मौरीले मह लाउने भएकोले महावीर प्लस झरना भएकोले महावीर झरना बनाउनु भएको रहेछ। दाइले त्यहाँ गएर एकदम बबाल गरिराख्नु भएको थियो पोजहरू। हामी यही एकदम सुन्दर झरना हेर्नको लागि चाहिँ निकै टाढो खोटाङबाट भोजपुरसम्मको यात्रामा र भेटघाट प्लस धेरै कुराहरू यसमा जोडिन्छ। भाइले यतापट्टि फोटो भिडियो अलिकति अझै सुन्दर बनोस् भनेर चाहिँ यहाँ मिलाइराख्नु भएको छ होइन भाइ?
स्ट्यान्ड दाइ, स्ट्यान्ड
स्ट्यान्ड छ
लिएको छ।
हजुर। अहिले चाहिँ भने म झरनाको फेदतिरै जाँदैछु। दाइहरू एकदम
हामी चाहिँ एकदम चिसोले हान्छ।
एकदम
अब हामी चाहिँ आयौँ।
कस्तो महसुस भइरहेछ त दाइलाई?
कस्तो छ यहाँ त तपाईँहरू एकदम कुल डाउन हुनलाई चाहिँ यहाँ आउनुपर्छ।
अनि
जति माइन्डमा फ्रेस छ, जति जे छ फ्रेस हुनलाई चाहिँ यहीँ आउनुपर्छ क्या। यो समय यो सिजन चाहिँ अब हिउँदामा चाहिँ यस्तो हुँदैन। अब बर्खाको सिजन चाहिँ यहाँनिर आउने हो, इन्जोय लिने हो। यो बस्ने ठाउँहरू चाहिँ त हाम्रो ठाउँहरू अब हाम्रो अध्यक्षज्यूलाई अब धन्यवादकै पात्र हुनुहुन्छ, उहाँले अब यो उद्घाटन गर्नुभयो।
यो झर्ना चाहिँ पानी परेको बेला ठुलो हुन्छ है होला होइन दाइ?
अब पछिल्लो कार्यकालमा अब सरोज बस्नेतज्यू हुनुहुन्छ, उहाँले पनि राम्रै गर्नुभएको छ। यो वरिपरि डेकोरेसन राम्रै गर्नुभएको छ, उहाँ नि धन्यवादकै पात्र हुनुहुन्छ। अब तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ है यो भिडियोमा, अब हामी चाहिँ यहाँनिर देखाइरहेको छौँ तपाईँहरूलाई। अब देखिरहनु भएको छ ब्याकग्राउन्डमा जे छ त्यही अब आनन्द लिनुहोस्। तपाईँहरू आउनु नसके पनि यहाँनिर आनन्द चाहिँ लिन सक्नुहुन्छ भरपुर मात्रामा। यो भिडियोबाट फाइदा उठाउनुहोस्। लु दर्शकवृन्दहरू
झर्नाको फेदमा फाइनली आइसकेको छौँ हामी। देखिसक्नुहुन्छ झर्ना माथिबाट तलसम्म।
भयो नि एकैछिनमा भिडियोमा।
गफ लडाउँदैछौँ है हामी यहाँ।
एकदमै दामी छ। अब यो अलिक पानी घटेको छ क्या अहिले चाहिँ, किनभने पानी लगेको छ नि त, पानी पिउनु क्या अलिक पानी घटेको छ, नत्र यति दामी हुन्छ कि यहाँ त बसी नसक्नुहुन्छ। अलिक पानी कमै मात्रामा पाएको।
म अझै सिकुडे मान्छेहरूलाई चाहिँ लडाउने रहेछ जस्तो लाग्यो। भिडियो खिच्दा यसरी पनि हुन्छ, हाम्रो दर्शक पनि देख्न सक्नुहुन्छ। यो चाहिँ टाइम ल्याप्सको लागि हो। भाइले क्यामेरा मिलाइराख्नु भएको छ यहाँ। हामी यहाँको नेचर, यो झर्नाको आकर्षणले चाहिँ एकदमै मनै मोहित भइरहेको छ अहिलेसम्म। दाइहरू यता हुनुहुन्छ, क्यामेरा मिलाउने प्रक्रिया चलिरहेको छ। यसरी पनि हामीले यहाँनिर राखेर भिडियो गर्न सकिन्छ। यसरी दाइले चाहिँ अर्ग्यानिक निगुरो टिपेर एक छाक ल्याइसक्नु भएको छ।
एक छाकै भेटियो नि हौ साथी हो, कति छ त कुरै नगरौँ न त्यो त।
बाटोतिर अझै कति छ भने यस्तो होइन, अहिले भरे एक काँध लिएर जाने हो उता जाँदाखेरि।
एक छाक भयो त अनि हेर्दा हेर्दै हेर्नु त झर्ना हेर्दै अनि मौकाको फाइदा यसरी लुट्छ है।
यहाँ झर्ना पनि अनि के भन्छ, मौकाको फाइदा यसरी लुट्ने हो।
एक छाक भयो त।
बाटोमा हामीले अझै धेरै नै देखेको छौँ। भाइ उहाँ हुनुहुन्छ। ओ भाइ, ल दर्शकबिन, अब चाहिँ हामीले यहाँको झर्नाहरूलाई अवलोकन गरेर निहाल्दै तपाईँहरूलाई पनि छोटो मिठो भिडियोहरू प्रस्तुत गर्दै हामी चाहिँ दाइको सम्म लाग्दैछौँ। दाइकोदेखि छिटो भयो भने चाहिँ हामी तल दिल्पा झर्नेछौँ। दिल्पा झरेको भिडियो तपाईँहरूमा आज अर्कै छुट्टै राख्नेछौँ। जाँदाखेरिको यात्राहरूमा चाहिँ तपाईँहरूलाई एकदमै निगुरो टिप्दै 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 एक काँध निगुरो चाहिँ बोकेर जानुपर्ने हुन्छ दाइको घरमा। कोसेली जस्तो पनि एकदम जङ्गल आएको र खोला आएको एकदम मजा रमाइलोको लागि चाहिँ हामीले निगुरो पनि टिपेर अझै रमाइलो गर्नुपर्ने हुन्छ होइन भाइ?
ए गजब दाइ, तपाईँहरूसँग आउँदा पनि गजब नहुने कुरो हुन्छ दाइ।
मजा भयो नि। अब जाँदा निगुरो टिप्दै जानुपर्छ भाइ त्यताको।
ए कङ्गाल लाने भन्ने प्लान छ दाइ, हेरौँ के हुन्छ।
एक अङ्गालो लग्ने हो। अघि आउँदा देखेको निगुरोहरू सबै टिपेर जानुपर्छ है त। ल अब लागौँ होइन त दाइ?
सबै टिपेर दाइ ल।
एकदम लागौँ।
जाँदाखेरि निगुरो त टिप्नै पर्यो नि।
अब हामी फाइदै फाइदाको काम गर्छौँ क्या।
समय हजुर, समयको त्यो
भ्युवर्सलाई पनि एकदम इन्टरटेनमेन्ट होस्, हामीलाई पनि एकदम फाइदैजनक होस् भनेर हामी चाहिँ अब पक्कै पनि टिप्दै जानेछौँ।
भोक पनि भोजन पनि होइन, स्वाद पनि सबै मिसाएर
जे छ जस्तो छ हामी देखाउँदै जान्छौँ।
अब निगुरो त टिप्नुपर्छ जसरी पनि हामीले।
त्यो त छोड्ने कुरै होइन, सिजनको चिज हो त्यो, हामीले त छुटाउनु पनि भएन एकदम।
सिजनको फल चाहिँ खाएन भने पाप लाग्छ अरे क्या, त्यही भएर हामी ज्यादा टिप्दै टिप्दै ल कति वर्षको लागि हो बाई बाई गऱ्यौँ यो झर्नालाई।
हो ल हामी लागौँ अब।
अब हामी लाग्छौँ। सम्झना स्वरूप आएको यात्राहरूलाई चाहिँ हामीले भिडियो मार्फत युट्युबमा जस्ताको तस्तै राख्नेछौँ र राखेको छौँ। ल है त हजुरहरू घरतिर लाग्दैछौँ, भिडियो हेर्दै गर्नुहोला। तपाईँहरूलाई अझै भिडियोहरू बाँकी नै छ है त, निगुरोको भिडियोहरू बाँकी नै छ, तपाईँहरूलाई हामी राख्दै जानेछौँ। यो चाहिँ एकदमै यहाँ खोला रहेछ, सानो खोला, यो ठुलो खोला बढ्न सक्छ, त्यही भएर एउटा काठे पुल निर्माण गर्नुभएको रहेछ। अनि यहाँको बाटोहरूको चाहिँ यस्तो छ। वाउ, यहाँबाट कस्तो दामी देखिँदो रहेछ नि त
उहाँहरूलाई
भाइ, यहाँ पो दामी देखिँदो रहेछ है। यो पार्टी र त्यो झर्ना दामी देखिँदो रहेछ क्या। ल लाग्यो दर्शकबिन, हामी चाहिँ घरतिर है त अब। अनि यहाँनिर एउटा फलामे पुल थियो रहेछ भने यहाँबाट चोलान्ती खावा छिर्ने त्यो पुल चाहिँ खोलाले भनौँ या पहिरोले भाँचिएको रहेछ। भाँचिएको अवस्थामा
लकडी लडाउँदा यहाँनिर उ फुटेर गयो होला कि, भिरै भित्र माथिदेखि लकडी भएर फुटेर गयो होला।
हो त्यसरी पुल भाँचिएको रहेछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँबाट यो चोलन्तीतिर छिर्ने पुल हो, उताबाट आएर यो चाहिँ पहिरोले अथवा ठुलो ठुलो मुढाहरू लड्दाखेरि ठोकिएर भाँचेको हुनसक्छ र पछिबाट सानो एउटा निर्माण चाहिँ गरेको रहेछ। यो पनि सायद काठे पुल रहेछ यो चाहिँ।
विशाल भाइ के छ विचार?
हजुर
एकचोटि उहाँ गएर भ्यू हेर्ने हो कि जाउँ सरासरी?
अब सरासरी
एक कङ्गालो छ यार यहाँ निङ्गुरो।
जानु भाइ, जानु
मुख रसाउँदै आनन्द आउँछ टिप्नु पनि।
अर्ग्यानिक भेजिटेबल कि के भन्छ यसलाई? फलफुल भन्छ होइन, भेजिटेबल त। यसलाई के भन्छ त इङ्ग्लिसमा?
घरमा छुट्टै हुन्छ भ्याली यसको। ल यतातिर पनि रहेछ, सुरु गरिहालौँ न। अब लहरै पो रहेछ त। अनि
निङ्गुरोको कन्टेनर। ओइ साथी हो, सेवा पनि मेवा पनि यहाँ कम्ती छ, तर मान्छेले खतरा टिपेछ हौ।
फर्स्टमा चाहिँ हामी झर्ना घुम्नु गएको थियौँ, आउँदा आउँदै अब यसो होला नि त भनेर यसो हेर्दै आएको, राम्रै रहेछ।
मान्छेहरूले कस्तो खतरा टिपेको के। कम्ती छैन भाइ, यहाँबाट उता छिर्न सकिन्छ होला होइन
निङ्गुरो मुला त कति टिपेर लगेछ लगेछ।
सकिन्छ होला।
औ साथी हो, निङ्गुरो त
निङ्गुरो। तर त्यो म बिहान बेलुका नेपाली दाजुभाइ भन्ने खालको मान्छे परिनँ होइन। म यहाँबाट छिर्छु है त भाइ। त्यहाँको निङ्गुरो चाहिँ मलाई टिप्नु मन लागेको यतापट्टिको। अरूभन्दा पनि माकुराको जालले चाहिँ बितायो क्या, बेरिहाल्छ त। नाइस दाइ, घरको होला।
हो, त्यस्तै छ दाइ।
पानीले भ्याइदिन्छ कि के हो यार। टिपेर ल्याएछ त साथी हो। आमामा साह्रो चिलो क्या मलाई
पानी नपरेको भए त अझै टिप्दा हुन्थ्यो होइन।
नपरेको नि कठिन हुन्छ।
ल फोटोसुट गरौँ नि त, यसको चाहिँ दामी हुन्छ त। आमा दाइलाई माकुराले पनि झोलेछ,
ल
स्पाइडरम्यान भनेर झ्याल उबाट निस्किन्छ है।
ओ गाइज, म भन्दा चाहिँ वेट छ त यो त नि होइन,
फाइनल्ली भाइको हातमा चाहिँ निङ्गुरो परिसकेको छ।
थुप्रो सामान छ।
त्यसलाई पनि जोडेर झ्याप्प हाल्दै गरेको गरौँ न।
हात त मेरो भाँचिनु लाग्यो त, लाउडेमा कसरी ऊ होला होइन।
अब फाइनल हामी चाहिँ अब झोलामा यसलाई चाहिँ प्याक गरेर चाहिँ टक्क लाँदैछौँ है त हामीले।
अलिक उघारौँ त चारैजनाले होइन, तिनजना पो रहेछ फेरि।
लु त बहिनी,
अब लाउडेको तरकारी हो गाइस, हामी तोरी लाउरेको, तोरी लाउरे परियो पस है त।
ढेँडोको गजा तरकारी पर्दैन पस्यो
आउँछ भाइ, अझै यति नै गर्छ यहाँ त, लामो लामोलाई चाहिँ ठिक छ।
मिलाएर भल्याकभुलुक पारेर ल त
कस्तो यस्तै हो यो। ल दर्शकबिन, अहिले चाहिँ हामी महावीर झरना घुमेर आएर खाना खाएर पनि यहाँनिर आराम गरिरहेको छौँ। र यहाँनिर चाहिँ सिल्टिम्बर टन्नै बोटै भाँच्नु लागेको छ भन्ने कुरा सुन्ने दाइ भाउजूले, अनि यहाँ तल थोरै टिप्न जानु पर्यो भनेर हामी जानु लागेको छौँ यहाँ तलतिर। अनि म तपाईँहरूलाई देखाउने छु, अनि त्यसपछि भिडियो अन्तिम हुन्छ र त्यसपछिको यात्रा भनेको हाम्रो तल त्यो गाउँको ठ्याक्कै नाम थाहा भएन, दिल्पा, यो पनि दिल्पै बोल्छ, तल पनि दिल्पै बोल्छ बोल्ने चाहिँ, तर ठ्याक्कै त्यो गाउँको नाम थाहा भएन। तिम्मा तिप्पाको मेरो आमाको नानाको घरमा जानेछौँ दाइसँग। त हाम्रो छोरी हुनुहुन्छ, छोरी नाम के पो साँच्ची तपाईँको? हजुर के भन्नुभयो? कोङ्नु। ए यता हाम्रो सानो नानुको हजुर साइमे के पो भयो आइसा। ए ल, यहाँ दुईजना हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ है। हिजो अलिक लजाउनु भइरहेको थियो, आज अलिक लजाउनु छोरी।
भाइ, म त्यहाँबाट गएर आउँछु कि।
ए हुन्छ भाउजू, हस् हुन्छ भाउजू। ल खाना खाइसक्नु भयो त हाम्रो दाइले। हाम्रो दाइले अलिक कमै मात्रामा ढिलो ढिलो खानुहुन्छ, टिभी हेर्दै हेर्दै कि खानु गाह्रो पर्यो।
बिस्तारो आरामले खाँदैछु टिभी हेर्दै।
यस्तो मजाक बिच बिचमा दाइहरू यता भिडियो सेयर फोटो सेयर
सेयर गर्दैछु।
त्यही लिएर जानुहुने हो दाइ, आरी लिएरै जानुहुने?
होइन,
यो त ट्रेन्डिङ हो त फेरि होइन,
पुरै होइन, यत्तिकै त हुनु होला नि त ओरिजिनल।
ओरिजिनल ओरिजिनल। ल जाउँ जाउँ जाउँ। अहिले हामी भने टिम्बुर दाइ, टिम्बुर कि के पो भन्नुभयो? टिम्बुर कि सिल्टिम्बुर पो?
टिम्बुर हौ, टिम्बुर, सिलटिम्बुर होइन।
एउटै होइन र दुइटै?
सिलटिम्बुर अर्कै हुन्छ, सिलटिम्बुर हो, सिलटिम्बुर
ए टिम्बुर, टिम्बुर टिप्नको लागि जाँदैछौँ दाइसँग, खुकुरी लिएर पाल बोकेर। मन्जुल भाइ पछाडि हुनुहुन्छ। अनि त्यस पछाडि निस्केर भने हामी आफ्नो गन्तव्यतिर तलतिर तिमीहरूकोतिर पुग्नुपर्ने हुन्छ। यो बन्केर हो दाइ?
तन्केर है, सबै माछाले खाने हो।
ओहो, माछा पाल्नुको लागि यो माछा पाल्नु नि दाइ।
मैले माछा पाल्नलाई तल एउटा बारी राखेको, कुहिरो जान्छ भनेर नखनेको क्या।
ओहो, यो यति धेरै घाँसमा त अनि तपाईँले 5-6 हजारको बच्चा हाल्नुभयो भने त अनि आम्दानी त राम्रो हुन्छ नि यो।
साँचो त भएको छैन। लागि आइसकेका छौँ।
टिमुर भन्दै
हन्टिङमा टिम्बुर चाहिँ फेरि सानो फलेको रहेछ। ओहो,
पाकेर चराले खाएर हानिसकेको छैन।
राम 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 राम। यो चाहिँ तलतिर तिमीहरूकोतिर त पाउँछ होला।
यो टिम्बुरै हो त,
हैट, कति धेरै है।
यसलाई चाहिँ हामी टिम्बुरै भन्छ नि त है।
चराहरूको
रुखे काट्नु त यसलाई हाँगा, यो हाँगा चाहिँ काट्नु नि, दुईवटा हाँगा काट्यो भने त इन्न
हाँगा काट्नु यो सबै झार्नुपर्ने छ।
अहिले।
अनि चराले हेर न, यो हाँगा भाँचिन आँटिरहेको छ, यो र यो त यहाँ तल
यो काटेपछि अर्को साल हुन्छ त।
भइहाल्छ नि। यो भाँचिन आँटेको थियो, चराले सबै खाइगयो नि।
टिम्बुर है दर्शक, यो चाहिँ आलुसँग अकबरे खोर्सानी पिसेर नुन लाएर होइन, चोप्दै चोप्दै टक्कसँगले खाँदा चाहिँ यसको टेस्ट भनेको चाहिँ एकदम मिठो र स्वादिष्ट, गन्ध पनि मिठो आउँछ यसको फ्लेभर।
भाइरल टिम्बुर पो हो यो त। भाइरल टिम्बुर पाएको छ है साथी, पाएको छ।
यता हेर्नुहोस् न, आमामा। यहाँ दाइ रुख चढ्नु लाग्नु भएको छ। यो टिम्बुर काट्नुभयो, यति धेरै फलेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। टिम्बुर यो खाने टिम्बुर हो कि बोके टिम्बुर हो?
बोके टिम्बुर होइन, बोके टिम्बुर माथि माथि।
सिल्टिम्बोटै खाल्यो है यो
सिल्टिम्बुर हो दाइ।
सिल्टे एउटा अर्कै हुन्छ, सिल्टिम्बुर हो यो। सिल्टे देखाउँदैछ नि।
सिल्टिम्बुर भनेको हौ, सिल्टिम्बुर। यो सिल्टिम्बुर होइन त? हो नि त,
सिल्टिम्बोट रहेछ दर्शक।
सिल्टिम्बुर हो।
यहाँ काम गर्ने कालु मकै खाने भालु भने जस्तो भइरहेछ है दर्शकबिन। एकजना काम गर्ने सबै क्यामराम्यान।
हामी क्यामेराम्यान।
हेर्नुहोस् त ल, यसलाई चाहिँ हाम्रो यसलाई चाहिँ सिल्टिम्बुर भन्छ है।
भाइरल टिम्बुर हो यो।
भाइरल टिम्बुर दाइले राखिदिनु भएको छ। दाइ चाहिँ यहाँ रुख पस्नु हुँदैछ, कहाँ पुग्नु भयो कालाको।
हामीले चाहिँ टिम्बुर झारिसकेको छौँ, एकदम धेरै फलिरहेको छ।
ल भाइले अर्को पनि तान्नु हुँदैछ, त्यहाँ दाइ
हेर्नु न हेर्नु न हेर्नु न, यो पनि यहीँ लिएर जोड्नु त भाइ, भाइले त्यो तान्नु सक्नु भएको छैन है।
गरौँ भयो यार, एकदम गरौँ है।
अर्ग्यानिक भनेको अर्ग्यानिक हो यो, लोकल टिम्बुर। ल पक्रिनु भयो एकै ठाउँ, फोटो खिचौँ न।
आमामा भारीपट्टि
च्याप्पै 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 एउटैमा जोड्नु त। हो ओ my God, टिम्बुर
भाइरल Ram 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 Ram. त्यो टिम है
कति चाहिँ फलेको हो त यो, अचम्म लाग्यो त मलाई। के यो दशा त होइन अरे।
उता हाम्रो म त सपना जस्तो लाग्यो,
आयो
पक्रिउँ पक्रिउँ।
झर्दैन रहेछ नि त कतै।
रेड पान्डाले त्यहाँ,
आयो आयो ल आयो।
रेड पान्डाले टिम्बुर झार्दै हुन्छ है। एकै ठाउँ मिलाएर राखौँ है, भरे अलिक ऊ हुन्छ च्यातर च्यातर।
किन बोट काटेको भन्छ होला साथीहरूले, कलमी चाहिँ गर्नै पर्ने हुन्छ क्या त,
अर्को साल फेरि यो अर्कै पलाउँछ नि त फेरि होइन?
कलमी गर्नै पर्ने हुन्छ क्या।
यो टिम्बुर त पहिले हामी काटेर बस्तीले खानिदिन्थ्यौँ अनि पढाउँथ्यौँ फेरि। हो साँच्चै यसको पत्ताहरू खतरा खान्छ।
होइन दाइ?
बढ्नु दियो भने चाहिँ रुख हुन्छ र मर्छ क्या,
निश्चल भाइ कहिले आउँछ र टिम्बुर काटौँ भनेर दाइले योजना गरिराख्नु भएको रहेछ।
एकदमै हो नि।
फाइनली हामी आइसकेको थियौँ, आए पनि अनि आएर टिम्बुर मात्रै होइन हरेक कुरा निगुरो लगायत धेरै टिप्यो। मै खाउँ मन्जिल भाइ, जो मान्छे त दर्रो मान्छे, दर्रो मान्छे।
ए यता पल्टाइदिनु दाजु, यता पल्टाइदिनु भने चाहिँ भाइले पक्रिन्छ ब्यागै अग्लो छ।
आयो साथी हो,
ल छोडिदिनु छोडिदिनु।
म खेलिदिन्छु चाहिँ।
ल
आमामामा आमामामा ओइ
आयो
कलमी गाइस, यो चाहिँ कलमी अर्को साल यतिकै फल्छ फेरि फल्न चाहिँ।
ढुङ्गा राम्रो आउँछ भाइ।
यसरी चाहिँ हामीले यहाँको टिम्बुरहरू काट्यौँ र यो दाइले भन्नुभयो किन छासेको भनेर कमेन्टहरू गर्नुहुन्छ होला भन्ने जिज्ञासा पनि आयो। त्यसमा चाहिँ यो छासो भने अर्को साल अझ राम्रो झ्याम्मेर आउँछ भन्ने कुरा गर्नुभयो दाइले। दाइ निस्किँदै हुनुहुन्छ यहाँ,
आया, यो अर्को साललाई पनि हुन्छ नि त काटेपछि।
अर्को हाँगाहरू पलाउँदै जान्छ होइन,
यहाँ पर नकाटेर दुई चार रुख सुकेरै मऱ्यो,
काट्नु चाहिँ पर्ने रहेछ।
काटेपछि फेरि पलाउँछ क्या।
अब यसलाई यहीँ त छास्नु कि उतै लगेर
त्यो गर्ने अनि टक्कै त्यतिको बनाएर त्यसमा पोका पारेर ड्याम ड्याम लाने।
ल
छोडाउँदा त दिनै सक्दो रहेछ है।
दुईजना बनाएर चाहिँ चट्टसँगले
यसलाई कसरी खाने भन्ने कुरा आउँछ। यो कालो कालो चाहिँ दामी हुन्छ कि, यस्तोलाई चाहिँ टक्क यसरी फुटाउने अनि यो दाना हुन्छ भित्र, यसरी लिन चाहिँ दामी स्वाद आउँछ नि फेरि यसको।
दाइले चाहिँ यहाँनिर
पिरो हुँदैन, टेस्ट हुन्छ यसको चाहिँ। कसरी लिने भन्ने कुरा अब यसलाई सुकाएर उमालेर हैजा रुगामा लागेको बेला लिन सकिन्छ।
क्यामेरामा पुतली बसिरहेको छ तपाईँ। के हो यो भिडियो?
धेरै औषधि हो यो चाहिँ, एकदम औषधि चाहिँ यो प्रचुर मात्रामा छ।
त्यस्तो जति पनि क्लियर आउँदैन त नि।
अरू गुणहरू त अब तपाईँहरूलाई थाहा छँदैछ नि के हुन्छ भनेर। लु त साथीहरू, टिप्दै पनि गरौँ। जिरेलाई छोड्दैको थिएँ मैले, कता गयो? यसरी उत्पादन पनि हुन्छ।
ल भिडियो अलिकति हामी पनि खिचौँ न त, हामी पनि गरौँ न भिडियो मात्र।
खत्रै आयो है।
भन्छ त्यस्तै। चरालाई पनि राखिदिएको छौँ है हामीले चाहिँ।
भिडियोबाट पनि।
त्यो पनि देखाउनु पर्छ, चरालाई पनि राखेको होला नि।
भिडियो
यहाँबाट फेरि भन्छ एउटा फेरि छुट्टै बनाएर जानु पऱ्यो।
म पनि त्यही।
यहाँबाट यस्तो दामी फल्छ कि यत्तिकै फल्छ, त्यो नकाटेर मात्रै टिपेर खुट्टा मात्रै छ। कलम गरिदियो भने
कलम।
यसको औषधि यो कोरोना कालमा यसको ठुलो औषधि छ, सेनिटाइजर यसबाट बन्छ। अल्कोहल पनि छ। लु कस्तो लाग्यो?
लाग्यो मलाई। यसरी सिद्ध कडाक कडाक। अमेरिकाको। ल दर्शकवृन्द, हामीले चाहिँ टिम्बुर पनि एकदमसँगले छास्यौँ भनौँ, अनि आधी चाहिँ छास्यौँ, आधी चाहिँ डाला डालै पनि लग्यौँ। अनि यहाँनिर दाइले बोकिराख्नु भएको छ र मन्जिल भाइले चाहिँ त्यो धेरै भएको चाहिँ काँधैमा लाएर लगिसक्यो। अनि यो चाहिँ अलिकति हाँगै लगेर उतै छास्ने प्लान गऱ्यौँ, अलिकति ढिलो ढिलो पनि होला जस्तो छ।
पछाडिबाट।
ल ल लागौँ सकिएला। ओ ल हजुरहरू, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? तपाईँहरूलाई पार्ट 2 अर्को भिडियो बनाउने छु मैले। तल दिल्पा तिम्माहरूको घर छ भने झरेको भिडियो चाहिँ अर्को म राख्नेछु। यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु होला। तपाईँहरूमा मेरो आमाको नाना तिम्माको घर पुऱ्याउने छु र भिजिट गराउने छु। आजभन्दा 12 वर्ष अगाडि चाहिँ म तिम्माको घरमा 1 वर्ष जति चाहिँ बसेको थिएँ। अनि भनौँ तपाईँहरूलाई अर्को भिडियोमा म भन्ने नै छु। यो भिडियोमा चाहिँ छुटिराखौँ है त हजुरहरू। बाई बाई सम्पूर्णमा।